दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरुला। हामी यस कार्यक्रममा सार्वजनिक सेवा प्रवाहमा देखेका तमाम समस्याहरूलाई गुनासोको रूपमा प्राप्त गर्दै सम्बन्धित निकायसम्म पुग्दै सम्बन्धित निकायलाई खबरदारी र जवाफदेही बनाउँदै आएका छौँ भने कतिपय सार्वजनिक महत्त्वका विषयलाई पनि कार्यक्रममा उठान गर्दै आएका छौँ। आजको श्रृङ्खलामा पनि यहाँहरूका चासो गुनासोहरू सम्बोधन गर्ने गरी उपस्थित भइसकेका छौँ। कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि यहाँहरूले नै सम्पर्क गर्ने र गुनासो पठाउने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पठाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, चीनको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले बेल्ट एन्ड रोड इनिसिएटिभबाट नेपालले लाभ लिने बताउनु भएको छ। पेकिङ विश्वविद्यालयमा भएको कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपालको विकासमा चीनको दरिलो साथ प्राप्त भएको र राष्ट्रपति सी जिनपिङको दूरदर्शी नेतृत्वमा सुरु भएको बीआरआई परियोजनाबाट दुई मुलुकको आपसी सम्बन्ध अझै गाढा हुने विश्वास उहाँले व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले आगामी सन् 2025मा नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70 वर्ष पुग्ने अवसरमा दुई देशमा उच्चस्तरीय भ्रमण आदान प्रदान भई पारस्परिक सम्बन्धमा नयाँ आयाम थपिने समेत बताउनु भएको छ। हेटौँडा अस्पतालमा मुटु रोग विशेषज्ञ नहुँदा मुटु रोगीको जाँचका लागि ल्याएको उपकरणहरू विगत 1.5 वर्षदेखि थन्किएको गुनासो प्राप्त भएको छ। उपकरण प्रयोगविहीन हुँदा बिरामी अन्यत्र जानुपर्ने बाध्यता रहेको छ। बिरामीको चापलाई दृष्टिगत गरी मकवानपुर रोटरी क्लबले हेटौँडा उपमहानगरपालिकासँग साझेदारीमा रु 1 करोड मूल्य बराबरको मुटु परीक्षणको उपकरण अस्पताललाई उपलब्ध गराएको थियो, तर त्यो उपकरण यतिबेला प्रयोगविहीन अवस्थामा पुगेको छ। संसदीय समितिले सुपारीको डीएनए परीक्षण गरेर मात्र निर्यातको व्यवस्था गर्न निर्देशन दिएको कारणले नगदे बाली सुपारीको व्यापार अन्यल भएको छ। झापा लगायतका विभिन्न जिल्लामा वर्षौंदेखि सुपारी उत्पादन हुँदै आएको छ, तर नेपालमा उत्पादित सुपारी भारत निर्यात हुने गर्दै आएको थियो। सुपारी उत्पादक किसान सङ्घका अनुसार वर्षेनी पूर्वी भेगमा 15,000 मेट्रिक टन सुपारी उत्पादन हुन्छ। प्रचलित बजार मूल्यअनुसार उक्त परिणामको सुपारीलाई रु 8 देखि 12 अर्ब रुपियाँसम्म पर्ने गरेको छ। तर पछिल्लो समय संसदीय समितिको निर्देशनको कारणले यतिबेला व्यापारीहरू र किसानहरू चिन्तित बनेका छन्। त्यसैगरी कोशी प्रदेश सरकारले पशुपालनका लागि करोडौं रुपियाँ लगानी र अनुदान वितरण गर्दै आएको तथ्याङ्क रहेको छ भने नेपाल सरकारले पनि दुध र दुग्धजन्य पदार्थमा विभिन्न खालका अनुदानहरू उपलब्ध गराउँदै आएको छ। पछिल्लो समय नेपाल सरकारले लिएको नीतिका कारणले गर्दा कतिपय अवस्थामा भारत सरकारले गरेका प्रतिबन्ध अथवा अघोषित रूपमा गरेका प्रतिबन्धको कारणले गर्दाखेरि नेपालमा दुग्ध किसानहरू यति बेला विभिन्न खालका चिन्ताहरू व्यक्त गरिराख्नु भएको छ। यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला हामीसँग कोशी प्रदेश पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयका निर्देशक पशुपति ढुङ्गाना यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। निर्देशकज्यू, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हजुर, अहिले यो विगत केही समयदेखि दुग्धजन्य पदार्थमा नेपाल सरकारले पनि विभिन्न समय अनुदान दिँदै आएको छ। कोशी प्रदेश सरकारले पनि यस विषयमा ठुलो काम गर्दै आएको छ। लगानी तथ्याङ्क हामीले हेर्दाखेरि करोडौँ रुपियाँ त्यहाँ लगानी भएको देखिन्छ। तर पछिल्लो समय किसानहरू यस विषयलाई लिएर अलिकति चिन्तित जस्तो पनि हुनुभएको छ। मुख्य गरी आयात निर्यातको सन्दर्भलाई लिएर अलिकति चिन्ताको विषयहरू अगाडि आइरहेका छन्। यसलाई कसरी हेरिराख्नु भएको छ तपाईँहरूले? यो विषय किन यसरी जटिल बनिरहेको छ?
मुख्य गरी दुध उत्पादन को बजारको समस्या हो अहिले भइरहेको अवस्थामा, र विशेष गरी अब सरकारकै स्वामित्व रहेको दुग्ध वितरण आयोजनाबाट लिएको दुधको भुक्तानी लामो समयसम्म हुन सकेको छैन अथवा ग्याप धेरै छ, 6-7 महिनामा मात्रै भुक्तानी हुने गरेको, अरू अन्य निजी क्षेत्रबाट पनि दुधको भुक्तानीमा समस्या आएको छ।
हजुर हजुर हजुर
अब यो भुक्तानीको समस्याले के हुने गर्छ भनेदेखि हामीले यहाँका समस्यामा बढी हामी जानकार छौँ र किसानले लगानी गरेको 65% आहारामा खर्च हुन्छ आम्दानीको, अनि त्यो आम्दानीको 65% आहारामा खर्च हुन्छ र दुधको रकम भुक्तानी नै नपाएपछि कृषकलाई पशुपालन गर्न अहिले कठिन भएको छ।
हजुर हजुर
एउटा समस्या। अब कसरी यो सिर्जना भयो भन्ने सम्बन्धमा चाहिँ विगत 2 वर्ष अगाडिसम्म यस प्रदेशबाट अन्य प्रदेश दुध जाने गर्थ्यो, दैनिक मोटामोटी 65,000 लिटर जाने गर्थ्यो र यो प्रदेशबाट बाहिर जान छोडेपछि चाहिँ यहाँनिर दुध सरप्लस हुन गयो।
हजुर हजुर हजुर
अब अन्य प्रदेशमा कहाँबाट आयो भन्ने कुरा उतै उत्पादन बढ्यो के भयो होइन, त्यो आफ्नो ठाउँमा रह्यो।
हजुर हजुर, कोशी प्रदेशमै केन्द्रित भएर कुराकानी गर्दैछौँ।
अनि
मुख्य गरी यो बजारको सन्दर्भलाई लिएर तपाईँहरूले लगानी गर्नुभएको छ। मुख्य गरी अब यसको फेरि भुक्तानी गर्ने पाटो अर्कै छ, दुग्ध विकास संस्थानले भुक्तानी गर्ने, निजी क्षेत्रले भुक्तानी गर्ने पाटो आफैमा छ। यद्यपि तपाईँहरू अब नियामक निकाय पनि भएको हिसाबले गर्दाखेरि र लगानी जुन हिसाबले अनुदानको रकमहरू वितरण गरिएको छ त्यसमा पनि तपाईँहरूको योगदान रहेको कारणले गर्दाखेरि यसलाई व्यवस्थित गराउनको लागि चाहिँ पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयले के काम गरिरहेको छ अहिले पछिल्लो समय?
यसको लागि चाहिँ अब जस्तो पछिल्लो समयको कुरा गर्दाखेरि हामीले अब निकासीको बाटो खोल्नु पर्यो र निकासीको लागि हामीले यो जुन खोरेत रोग छ एउटा प्रमुख कारकको रूपमा रहेको छ।
हजुर हजुर
यो खोरेत रोगलाई हामीले उन्मूलन गरियो भने हाम्रा वस्तुहरू छिमेकी देश अथवा कुनै पनि विश्व व्यापार सङ्गठनको सदस्य राष्ट्रमा हामी पठाउन सक्छौँ भन्ने उद्देश्यले यो आर्थिक वर्षदेखि 3 वर्षभित्रमा चाहिँ खोरेत मुक्त गर्ने भन्ने हिसाबले हामी इलाम जिल्लालाई केन्द्रित गरेर काम गरिरहेछौँ।
हजुर हजुर, यो निकासीको सन्दर्भ छ नि, यो हुन त एउटा यो राष्ट्रिय विषय नै यति बेला बनिरहेको छ। यद्यपि कोशी प्रदेश सरकारले पनि यस विषयमा केही प्रयासहरू गरेको होला। भारततर्फ निकासी नहुँदाखेरि उताको चाहिँ दुग्धजन्य पदार्थ नेपालमा आउन नेपाल सरकारले केही हिसाबबाट रोक लगायो र नेपालबाट भारत जाने दुग्धजन्य पदार्थ र अन्य पदार्थहरूमा पनि चाहिँ भारतले अघोषित रूपमा चाहिँ कुनै न कुनै रूपमा अवरोध सिर्जना गर्यो भन्ने खालका कुराहरू छन्। यसमा के छ सत्यता? खासमा यो के कारणले यो समस्या सिर्जना भइरहेको छ अहिले?
यहाँबाट भारत दुग्ध पदार्थ जाने भन्दाखेरि पनि छुर्पी उत्पादन भएर तेस्रो मुलुक जाने हामीले बुझेका छौँ अहिलेसम्म।
हजुर
यहाँबाट भारत चाहिँ अब खुला नाका छ, कुनै बोर्डरबाट सानोतिनो अमाउन्टमा जाने गर्छ, तर जुन इलाम, पाथर, ताप्लेजुङ यी जिल्लाहरूबाट उत्पादित छुर्पी डग च्युको रूपमा चाहिँ तेस्रो मुलुकै जाने गर्छ र त्यसैलाई चाहिँ प्रवर्धन गर्न हामीले रोग उन्मूलनका कार्यक्रम ल्याएका हौँ।
हजुर। अब यसमा यो छुर्पी मात्रै बेचेर त जुन हिसाबको उत्पादन अहिले त्यहाँ दुग्धजन्य पदार्थको उत्पादन छ कोशी प्रदेशमा, त्यसले मात्रै त यो कुरा बजारीकरणलाई व्यवस्थापन गर्न नसक्ला। त्यसमा यो घिउका खपतका कुराहरू छन्, दुधकै पनि खपत, त्यसलाई पाउडर बनाएर बिक्री गर्ने कुराहरू छन्। हुन त अब यहाँहरूले त्यो बिक्री वितरणको पाटो अर्को अर्को निकायले गरे पनि त्यसको व्यवस्थापन, अनुगमन, नियमनको पाटो तपाईँहरूको रहेकोले गर्दाखेरि यसलाई चाहिँ कसरी गर्न सकिन्छ होला? के छ यसको बजारीकरणको अवस्था चाहिँ?
अब पाउडरको सन्दर्भमा त अब प्रदेश सरकारले केही अनुदान सहयोग गरेर सहकारी मार्फत धुलो दुधको पाउडर बनाउने कार्यक्रम भइरहेछ। तर अब कस्तो रह्यो भनेदेखि यहाँबाट उत्पादित वस्तुहरू अन्य देशको भन्दा महँगो भएको कारणले गर्दाखेरि अन्य ठाउँमा बजार पाउनलाई अलिक समस्या रहेको छ। र अबको सन्दर्भमा हामीले गर्ने काम भनेको चाहिँ उत्पादन लागत कम गर्ने उपायहरू गर्नुपर्ने र अन्य देशहरूको भन्दा सस्तोमा हामीले उत्पादन गर्न सक्यौँ भने यो अहिलेको समस्यालाई समाधान गर्न सकिन्छ।
हजुर, यो कोशी प्रदेश सरकारले चाहिँ स्विस सरकारसँगको सहभागिता अथवा उहाँहरूको लागत साझेदारीमा चाहिँ दुधको विविधीकरणमा सहयोग गरिदिनु पर्यो भनेपछि 5वटा उद्योगहरू अहिले विविधीकरणमा गएका भनिएको छ। यसले अहिले देखिएको समस्या समाधानको लागि केही योगदान पुर्याउन सक्छ राष्ट्रिय स्तरमा अथवा प्रदेश स्तरमा कुनै यसको भूमिका के हुन सक्छ? कस्तो छ अवस्था यो चाहिँ?
यो कुरा त सही हो। हामीले नै यो 1.5-2 वर्ष अगाडि दुधको चाहिँ बजारीकरणको समस्या भएपछि स्विसलाई हामीले सहयोगको अनुरोध गरेर चाहिँ उहाँहरूले प्रस्ताव आह्वान भएपछि 5वटा कारखानाहरूलाई सहयोग भएको हो। अब जस्तो भारतबाट आउने यो धेरै आउँथ्यो, हाम्रोमा फ्लेभर्ड मिल्क आउँथ्यो, योगर्टको प्रोडक्टहरू थिएन होइन। अनि यो दुध के अरे पाउडर दुधलाई विविधीकरण गर्ने, सानोतिनो स्याचेटहरूमा बनाउने अनि चिजको उत्पादनलाई बढावा दिने। अब यो चाहिँ अलिकता यसले सहयोग गर्छ, तर यो सुरुवाती अवस्था हो, यसले मात्रै पूर्ण अहिलेको समस्या समाधान हुन्छ भन्ने होइन र सहयोग पनि सानो सानो किसिमको सहयोग रहेको छ।
अब यो यहाँले अघि सुरुमा उठाउनु भयो नि, जुन लागत नै घटाउनुपर्छ, जुन 65% किसानले उत्पादन गरेको दुग्धजन्य पदार्थको लगानी चाहिँ फेरि त्यही पशुलाई नै चाहिँ लगानी गर्नुपर्छ। त्यसको कारणले गर्दाखेरि समयमा भुक्तानी नहुँदाखेरि किसानहरूले चाहिँ यस पेसाबाट पनि पलायन हुनुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना हुँदैछ भन्ने खालको जुन प्रसङ्ग राख्नुभयो नि, यसको लागि चाहिँ लागत न्यूनीकरणको लागि चाहिँ कोशी प्रदेश सरकारले गरेका प्रयासहरू के छ अहिले पछिल्लो समय?
पछिल्लो समयमा हामीले घाँसमा आधारित पशुपालनलाई सहयोग गरेको हो। खास गरी यो आहारमा धेरै लाग्ने भनेको साइलेज हो। साइलेज प्रवर्धनमा को लागि मकै खेतीमा सहयोग अनि साइलेज बनाउनका लागि यन्त्र उपकरणहरूको सहयोग, यो विगतका वर्षसम्म यी कार्यक्रमहरू गरिएको थियो।
हजुर, यो मिल्क होलिडेको पनि प्रसङ्ग बीचबीचमा आउने गर्छ। मैले अघि सुरुमा पनि राखेँ, हुन त यो राष्ट्रिय स्तरको एउटा ठुलो समस्याको रूपमा देखिएको छ। यद्यपि कोशी प्रदेश सरकारले यो मिल्क होलिडे नहुनको लागि र समयमै भुक्तानी गर्नको लागि चाहिँ पछिल्लो समय केही प्रयासहरू गरेको छ। सम्बन्धित निकायहरूसँग केही समन्वय गर्ने, त्यसमा चाहिँ कुनै खालको सहकार्य गर्ने खालको स्थिति बन्छ कि बन्दैन?
त्यस्तो किसिमको जिम्मेवारी हाम्रो कोशी प्रदेश सरकारसँग छैन। सामान्य हामीले अनुरोध हो, यसो समस्या आयो भनेर राख्ने हो, त्यस्तो अरू चाहिँ त्यस्तो ठुलो पहलको रूपमा आएको छैन।
हजुर, यो भुक्तानीको सन्दर्भ छ नि, अहिले सबैभन्दा ठुलो पेचिलो विषय बनेको चाहिँ भुक्तानी नै हो। किसानले भुक्तानी पायो भने त्यहाँबाट उनीहरूले त्यसलाई फेरि पुँजीको रूपमा लगानी गरेर त्यसलाई उत्पादन बढाउन सक्छन्, फेरि बजारमा चाहिँ वस्तुहरू उत्पादन नयाँ वस्तुहरू पठाउन सक्छन् भन्ने एउटा आधार हो। अहिले कति भुक्तानी चाहिँ बाँकी छ होला, केही तथ्याङ्क भन्न सकिन्छ यदि यहाँसँग छ भने?
हामीसँग त्यस्तो तथ्याङ्क छैन, अहिले हामीले राखेका छैनौँ, राखेको छैन हामीसँग त्यो तथ्याङ्कहरू त।
हजुर। अब यो कोशी प्रदेश सरकारले मुख्य गरी यहाँ कार्यरत रहेको निकायले चाहिँ यो समस्या समाधानका लागि थप प्रयासहरू के गर्न सक्छ, यहाँहरूको अल्पकालीन दीर्घकालीन योजनाहरू के छन्?
त्यस्तो कि बजारीकरणमा हामीले काम प्रशोधन गर्ने, ढुवानी गर्ने, यो डेभलपमेन्टमा काम गरेका छौँ हामीले। तर यो चाहिँ यो मार्केटिङ गर्ने, भुक्तानी गर्ने यो काममा चाहिँ यो हाम्रो निर्देशनालय मातहतले चाहिँ बजारीकरणमा हाम्रो हस्तक्षेप छैन, नियमन पनि हाम्रो छैन।
हजुर हजुर। अर्को यो पाउडर दुध चाहिँ भारतबाट नेपालमा निर्यात हुनको लागि सहजीकरण गरिदिनु पर्यो भन्ने खालको उहाँहरूको भारततर्फको चाहिँ नेपालको कृषि तथा पशु पक्षी विकास मन्त्रालयमा अनुरोध भएर आएको छ र यो पाउडर आयातलाई नै रोक्ने कारणले गर्दाखेरि पनि अलिकति नेपालको दुग्धजन्य पदार्थहरू चाहिँ त्यसले बजारीकरण सहज रूपमा पाएन भन्ने खालको कुरा छ। यो कतिको सहज छ? यो खुलाइसके पछाडि हामीले बजार पाउन सक्ने सम्भावना रहन्छ कि रहँदैन? यसमा के छ तपाईँको अनुभव?
यस्तो हुन्छ, अब पाउडर सस्तो मूल्यमा पाउडर आयो भने त हाम्रो ग्रामीण भेगमा उत्पादन भएको दुध अहिले भन्दा पनि योभन्दा पनि कम मार्केटिङ हुन्छ। भनेपछि हामीले गाई भैँसी पालन प्रवर्धनलाई चाहिँ अब कम गरेर अन्य पेसातिर डाइभर्ट हुनुहोस् भन्ने त्योतर्फ जानु पर्ला।
हजुर
अब सस्तो मूल्यमा पाउडर आइसकेपछि
हजुर।
गाई भैँसी पालनबाट भइरहेको आम्दानी चाहिँ कम हुन जान्छ।
यहाँले अघि सुरुमा जोड्नुभयो नि विश्व व्यापार सङ्गठनको सदस्य भइसकेको हिसाबले गर्दाखेरि हामी विश्व बजारमा चाहिँ प्रतिस्पर्धाको लागि जानुपर्छ भन्ने छ। यसमा लागत हामीले घटाइयो भने विश्व बजारमा सजिलैसँग हामीले बजारीकरण गर्न सक्ने र अहिले देखेको समस्यालाई सहज रूपमा समाधान गर्न सक्ने अवस्था रहन्छ कि रहँदैन होला?
निजी क्षेत्र खास गरी छुर्पी निर्यातकहरूको भनाइमा हामीले कम लागतमा उत्पादन गर्यो भने हाम्रो छुर्पी बाहिर जान्छ, अरू घिउ पनि हामी चिनतर्फ पठाउन सक्छौँ भन्ने कुरा छ।
हजुर
यो चाहिँ इन्फर्मल कुराहरूबाट, अनौपचारिक कुराहरूबाट आएको।
हजुर हुन्छ। यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्ते, धन्यवाद।
दर्शकबिन्दु, आउनुहुन्थ्यो कोशी प्रदेश पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयका निर्देशक पशुपति ढुङ्गाना। पछिल्लो समय दुग्धजन्य पदार्थहरू नेपालको एउटा यो ठुलो समस्याको रूपमा देखिएको छ र यो समस्या समाधानका लागि कोशी प्रदेशमा के कस्ता प्रयासहरू भएका छन्, मुख्य गरी कोशी प्रदेशमा नै बढी जस्तो दुग्धजन्य पदार्थहरू उत्पादन हुने र भारततर्फको निकासी, आयात र निर्यातमा यति बेला समस्या देखिसके पछाडि यो विषय अलिकति पेचिलो पनि बनिरहेको छ र यसलाई समाधानका लागि प्रदेश स्तरबाट के कस्ता प्रयासहरू छन् र त्यहाँका किसानहरूका गुनासोहरू कसरी सम्बोधन भइरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, आज हामी मुख्य गरी दुग्धजन्य पदार्थसँग सम्बन्धित विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। नेपाल सरकारले पनि यो समस्या समाधानका लागि विभिन्न खालका प्रयासहरू पनि गरिरहेको छ भने नेपाल दुग्ध संस्थानलाई विभिन्न अनुदानका रकमहरू पनि हस्तान्तरण पछिल्लो समय गरिएको छ र त किसानले अझै पनि भुक्तानी पाउन नसकेको गुनासो रहँदै आएको छ र प्रदेश स्तरमा के कस्ता प्रयासहरू भइरहेका छन्, निजी क्षेत्रबाट यो समस्या समाधानका लागि गरिएका प्रयासहरू के छन्, त्यहाँका वास्तविक समस्याहरू के छन्, यो विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यस विषयमा थप कुराकानी गर्नको लागि यति बेला हामीसँग झापाबाट एनएमसी डेरी उद्योगका व्यवस्थापक नवराज अधिकारी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार।
हजुर, अहिले यो हामीले भर्खरै यो पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयसँग पनि कुराकानी गऱ्यौँ। यो एउटा राष्ट्रिय इस्यु नै यति बेला बनिरहेको छ कि दुग्धजन्य पदार्थ जुन खालको समस्याको रूपमा देखिएको छ। यहाँहरूले एक हिसाबले झापा जिल्लालाई केन्द्रमा राखेर मुख्य गरी यो व्यवस्थापन गर्दै पनि आउनुभएको छ। अहिले कस्तो छ पछिल्लो अवस्था, दुग्धजन्य पदार्थ यो आयात निर्यातले कतिको असर पारेको छ, त्यहाँको वास्तविक किसानहरूको समस्या के छ, यो बताइदिनुहोस् न।
पछिल्लो अवस्थाको विश्लेषण गर्ने हो भने चाहिँ विशेष गरी के देखिन्छ भने राज्यको तर्फबाट पनि निजी स्तरबाट पनि चाहिँ यो पशुपालन व्यवसायमा चाहिँ आफ्नो ठाउँबाट चाहिँ धेरै प्रयास गरे पश्चात दुधको उत्पादन चाहिँ ह्वात्तै बढेको छ। दुध उत्पादनमा चाहिँ राम्रो प्रगति गरेको छौँ भने सँगसँगै यो उत्पादन व्यवस्थापनतिर चाहिँ अब अहिले दोस्रो स्टेजको सङ्कट भनौँ, उत्पादन व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा चाहिँ हामी सबै केन्द्रित रहेका छौँ। र अहिले विशेष गरेर चाहिँ यो प्रदेश 1 भित्र उत्पादन भइरहेका दुधहरू चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्न चाहिँ यहाँ सञ्चालित औपचारिक उद्योगहरूलाई मात्रै सम्भव नभएर चाहिँ अहिले प्रत्येक उद्योगहरूले चाहिँ सिलिङ तोकेर एउटा निश्चित भोल्युममा मात्रै दुध खरिद गरिरहेको अवस्था छ।
हजुर, अब यो हामीले एक हिसाबले राज्यले ठुलो रकम लगानी गर्यो, करोडौँ रुपियाँ अर्बौँ रुपियाँ चाहिँ कृषि क्षेत्रमा नस्ल सुधारका कार्यक्रमहरूमा अथवा किसानहरूलाई सशक्तिकरण गर्ने सन्दर्भमा पनि राज्यको तर्फबाट लगानी भयो, प्रदेश सरकारबाट पनि लगानी भयो, उत्पादन पनि भयो। उत्पादन भइसकेको वस्तुलाई बजारीकरण गर्ने सन्दर्भमा चाहिँ अब यहाँहरू जस्ता व्यवस्थापक संस्थाहरूलाई चाहिँ अब लिमिट त्यसमा सिलिङ तोकेर मात्रै खरिद गर्ने भनेपछि त यो त हामीले व्यवस्थापन गर्नमा ठुलो चुनौती यति बेला खडा भयो। हामीसँग प्रशस्त दुध छ तर त्यसलाई व्यवस्थापन गर्न सकिएन भन्ने नै हो नि, होइन?
वास्तवमै हो। खासमा के हो भन्दाखेरि यो हामी उत्पादनमा चाहिँ आत्मनिर्भर भयौँ, तर अब मूल्यमा आत्मनिर्भर हुनुपर्ने अवस्था आएको छ। मूल्यमा आत्मनिर्भर भनेको चाहिँ के हो भन्दा अन्तर्राष्ट्रिय बजारमा समेत हाम्रा उत्पादनहरूले प्रतिस्पर्धा गर्नका लागि हाम्रो उत्पादन कम मूल्यमा उत्पादन हुने गरी चाहिँ राज्यको ठाउँबाट पनि के पहल कदमी गर्न सकिन्छ, निजी स्तरबाट किसानको ठाउँबाट पनि के गर्न सकिन्छ, त्यस क्षेत्रमा चाहिँ प्रयास गर्न जरुरी देखिन्छ। जस्तै उदाहरणको लागि हामीले अहिले महँगोमा दाना किनेर चाहिँ उत्पादन गरिरहेको छ भने दानाको लागत मूल्य कसरी घटाउन सकिन्छ?
हजुर हजुर।
यहाँ हेर्दाखेरि कस्तो देखिन्छ भने दाना उद्योगहरू पनि विशेष गरी भारतीय बजारबाटै कच्चा पदार्थमा भर परिरहेको, त्यो कच्चा पदार्थ आउँदाखेरि राज्यले ट्याक्स लगाएर कच्चा पदार्थ भित्रिरहेको, अनि दाना फेरि त्यसरी दाना उद्योगले पनि आफ्नो पैसा त अब घाटामा व्यवसाय चलाउने कुरा आएन, किसानबाटै दानाबाट त्यो पैसा असुल उपर गर्ने कुरा हो। त्यसै गरी डेरी उद्योगीहरूले पनि उत्पादन गरेको घिउ पनिर जुन प्रोपर दुधबाट मात्रै उत्पादन हुन्छ त्यसमा पनि राज्यले 13% कर लगाइदिएको छ त्यो बिक्री वितरण गर्नको लागि। त्यो पैसा पनि उद्योग सधैँ घाटामा चल्न सक्दैन, त्यो पैसा पनि फेरि पनि गएर किसानमै ठोकिने हो, किसानबाटै लिनुपर्ने हो। यो लगायतको कुराहरूमा के गर्न सकिन्छ? यसमा राज्यले अलिकति नीति नियम चाहिँ अलिकति परिवर्तन गरेर चाहिँ जस्तै 13%को ठाउँमा 5% भ्याट लगाएर चाहिँ अहिले औपचारिक क्षेत्रमा करिब 10-15% मात्रै दुध बिक्री वितरण भइरहेको होला, बाँकी 80-85% चाहिँ नेपालभरि चाहिँ अनौपचारिक क्षेत्रमा खुल्ला मापदण्ड विपरीत चाहिँ दुग्धजन्य पदार्थहरू बिक्री वितरण भइरहेको छ। यसमा करको दायरा अलिकति कम गरेर चाहिँ सबै क्षेत्रलाई चाहिँ करमा आउन सक्ने गरेको वातावरण बनाएर राज्यले टाइट गर्न सक्छ, एउटा मापदण्डमा चाहिँ बस्न सक्ने गरेको स्थिति छ। सँगसँगै के हो भन्दाखेरि यता बिना मापदण्ड खुल्ला बिक्री वितरणको कारणले गर्दाखेरि उपभोक्ता त ठगियो ठगियो, राज्य पनि करमा ठगिरहेको छ।
हजुर।
यो कुरालाई पनि व्यवस्थित गर्न सकेदेखि राम्रो हुने थियो।
अहिले यो पछिल्लो समय उठिरहेको छ नि, यो भारततर्फ चाहिँ निर्यात गर्न सकिएन अथवा भारतको चाहिँ पाउडर दुध चाहिँ नेपालमा ल्याउनको लागि नेपाल सरकारले अथवा कृषि तथा पशुपक्षी विकास मन्त्रालयले चाहिँ केही हदसम्म भारतबाट आउने दुग्धजन्य पदार्थलाई नियन्त्रण एक हिसाबले अनौपचारिक रूपमा गरेको कारणले गर्दाखेरि चाहिँ यो खालको परिस्थिति सिर्जना भयो भन्ने छ। तपाईँले यसमा कस्तो अनुभव गर्नुभएको छ?
यसमा चाहिँ के देखिन्छ भन्दाखेरि वास्तवमा भारतको बजार ठुलो छ, त्यहाँनिर भारत गभर्मेन्टले पनि किसानहरूलाई विभिन्न सब्सिडीहरू दिएर त्यहाँनिर चाहिँ उत्पादन लागतै कम भएको छ। त्यहाँनिर हामीले किनेर खरिद गरेर ल्याउने गाई पनि पारीकै छन् धेरै, होइन, पारीबाटै आइरहेको छ।
हजुर।
अनि त्यहाँ पारीको दानाको गुणस्तर र नेपालको दानाको गुणस्तर पनि म्याच खाँदैन। पारी दानाको गुणस्तर एकदम राम्रो पनि छ र कम मूल्यमा दाना पाइन्छ भने यहाँनिर दाना पनि महँगो छ, गाई पनि पारीबाट आयात भएको छ त्यो पनि महँगो भयो। हरेक कुरा महँगो भइसकेपछि उत्पादनै महँगो भएको कारणले गर्दाखेरि हामीले प्रतिस्पर्धा गर्न नसकिने अवस्था बनेको हो। यो दुधमा मात्रै होइन, प्राय सबै यो खुल्ला बोर्डर भएको कारणले गर्दाखेरि एग्रो बेस इन्डस्ट्रीहरू प्राय प्राय सबै नेपालको चाहिँ सर्भाइभ गर्नको लागि कि बोर्डरमा अलिकति टाइट गर्नु पर्यो कि गभर्मेन्टले चाहिँ कसरी हुन्छ यो कम मूल्यमा उत्पादन हुने गरी चाहिँ अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सकिने गरीको चाहिँ दीर्घकालीन योजनाहरू अगाडि ल्याउनु पर्यो। यो आज भोलि नै हुन्छ भन्ने होइन, त्यसमा केही समय लाग्न सक्छ, क्रमशैसँग गर्न सकिन्छ, यो अलिकति योजनाबद्ध तरिकाले गर्न सकिन्छ।
हजुर हजुर।
जस्तै उदाहरणको लागि अहिले आयात भइरहेको दुग्धजन्य उत्पादनमा सबैभन्दा बढी आयात भएको कुन उत्पादन छ, त्यो उत्पादनको त्यो इन्डस्ट्री नेपालमा छ कि छैन? यदि छैन भने त्यो इन्डस्ट्री खोल्ने निजी क्षेत्रलाई चाहिँ प्रोग्राम लिएर आऊ, तिमी हामी म यति अनुदान दिन्छौँ भनेर चाहिँ त्यस्ता उद्योगहरू खोलेर चाहिँ हामी अघि बढ्न सक्छौँ। त्यसले पनि दुधको खपत बढाउने गरेको अवस्था रहन सक्छ भन्ने हो।
हजुर, यो खपतको सन्दर्भमा चाहिँ हामीले जस्तो नेपाल दुग्ध संस्थानसँग कुराकानी गर्दाखेरि नेपालमा दुध नै खपत भएन अथवा दुग्धजन्य पदार्थहरू नै खपत नभएको कारणले हामीले समयमा त्यसलाई बिक्री वितरण गर्न सकेनौँ। त्यसको कारणले गर्दाखेरि चाहिँ किसानहरूलाई भुक्तानी गर्नुपर्ने रकम चाहिँ लामो समय अहिले हामीले भर्खरै कुरा गर्दा 6 महिनादेखिको चाहिँ पेन्डिङ भुक्तानी बाँकी रहेको छ। नेपाल सरकारले केही समय अगाडि अनुदानको रूपमा ऋण रकम चाहिँ केही संस्थानलाई चाहिँ रकम भुक्तानी गर्नको लागि दिएको थियो, तर पनि त्यो पर्याप्त भएको देखिँदैन। यसमा कुनै कारणहरू यो सम्बन्धित रहेको छ, तपाईँलाई के लाग्छ?
यस्तो छ, अब यसमा चाहिँ अब हुन चाहिँ अब राज्यले अरबौँ रुपियाँ चाहिँ दुग्ध विकास संस्थालाई पैसा दिइरहेको छ, किसानको पेमेन्ट भइरहेको अवस्था छैन होइन। त्यस्तो अवस्थामा चाहिँ अब किन यो भइरहेको छ भन्दाखेरि चाहिँ त्यहाँभित्र अब पसेर त हामीले हेरेका छैनौँ हामीले होइन। यहाँ अब हाम्रो उद्योग चाहिँ अब हामीले
यो बजारीकरणलाई थोरै जोड्न खोजेको, जस्तो बजारीकरण भएन भन्ने विषय आइरहेको छ नि, त्यसमा चाहिँ बजारीकरण यो बिक्री वितरणमै समस्या हो अथवा उपभोक्ताले उपभोगै नगरेको हो त भन्ने प्रश्न पनि त यति बेला उठेको छ नि त।
यस्तो छ, उपभोक्ताले उपभोगै नगरेको भन्ने प्रश्नमा चाहिँ मलाई जहाँसम्म लाग्छ केही हदसम्म हाम्रा युवा जनशक्तिहरू विदेश पलायन भएर यहाँनिर चाहिँ दुग्धजन्य उपभोग गर्ने उपभोक्ता पनि कम भएको हुनसक्छ है, त्यो पनि छ। तर यति भन्दैमा यहाँ उपभोगै छैन भने होइन, अहिले पनि त विदेशबाट त आइरहेको छ नि त।
हजुर
वार्षिक रूपमा चाहिँ 100 अरबभन्दा माथिको चाहिँ दुग्धजन्य पदार्थ अहिले पनि नेपालमा आयात भइरहेको तथ्याङ्कले देखाउँछ भनेपछि चाहिँ यहाँनिर उपभोक्तै छैनन् या उपभोगै भएन भन्ने भन्दा पनि कतिवटा उत्पादनहरू चाहिँ हामीले उत्पादनै गरेका छैनौँ।
हजुर, हो हो।
ती उत्पादनहरू पनि उत्पादन गर्न सकिने गरेको चाहिँ इन्डस्ट्रीहरू डेभलप गरेर लानु पर्यो। आज उत्पादन भयो अब उपभोग भएन भनेर चाहिँ फेरि उत्पादनलाई चाहिँ न्यूनीकरण गर्ने, उत्पादनलाई चाहिँ बन्द गर्ने हो भने त कहिले विकास गर्ने, कहिले यो क्षेत्रले फड्को मार्ने भन्ने हो होइन। यसलाई व्यवस्थित गर्नेतिर चाहिँ ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई।
मुख्य गरी अब तपाईँहरूले यो व्यवस्थापन गर्दै गर्दाखेरि यति बेला उठेको प्रश्न भनेको चाहिँ यो जुन 13% भ्याट लगाइएको छ र जुन हिसाबले लागत चाहिँ किसानहरूसँगै पनि उहाँहरूले उत्पादन गरेको वस्तुमा 65% जति खर्च चाहिँ फेरि पशुलाई नै गर्नुपर्ने र त्यहाँ त्यो पनि लागत एउटा महँगो पर्यो। अर्कोतर्फ 13% भ्याट लगाइदिएको छ, त्यस पछाडि फेरि हामीले अन्तर्राष्ट्रिय व्यापार अथवा भारतबाट आयात भएका वस्तुहरूसँग चाहिँ प्रतिस्पर्धा गर्नु परेको छ। यी विषयमा चाहिँ राज्यले अहिले तत्कालै कुनै न कुनै रूपमा तत्कालीन दीर्घकालीन रूपमा चाहिँ समाधान खोजिदिनु पर्यो भन्ने तपाईँहरूको विषय होइन त?
हो, पक्कै पनि त्यो नगरिकन चाहिँ कस्तो भयो भने एउटा राज्यलाई पनि एउटा ठुलो घाटा हो नि। एकचोटि आत्मनिर्भर भइसकेको चाहिँ क्षेत्र चाहिँ फेरि चाहिँ पछाडि फर्किनु भनेको त राज्यको लागि ठुलो घाटा हो।
हजुर, अब तपाईँहरूले चाहिँ अहिले कसरी व्यवस्थापन गर्नुभएको छ? अन्त्यमा छौँ हामी होइन, के छ तपाईँहरूको व्यवस्थापन? तपाईँहरूको कम्पनीको तर्फबाट, उद्योगको तर्फबाट के कस्ता व्यवस्थापन गरिएका छन्, कस्तो छ अवस्था? तपाईँहरूले उत्पादन गरेका वस्तुहरू सहज रूपमा बिक्री वितरण भएका छन् कि छैनन्, भुक्तानी गर्न सकिएको छ कि छैन, तपाईँहरूको पनि बाँकी छ?
यस्तो छ, हामीले भुक्तानी एकदम समयमा गर्छौँ। समयमा भुक्तानी भनेको हामी प्रत्येक महिनाको 1 गतेदेखि 15 गतेसम्मको भुक्तानी 20-22 गतेसम्ममा गरिसकेका छौँ भने 16 गतेदेखि मसान्तसम्मको भुक्तानी चाहिँ 7-8 गतेभित्रमा हामीले किसानको भुक्तानी एकदम टाइमली गरेका छौँ। हामी एउटा पूर्वकै एउटा ठुलै सहकारी संस्थाको पूर्ण स्वामित्वमा सञ्चालित डेरी उद्योगमा पर्छ यो। त्यो भएकोले गर्दा भुक्तानीमा कुनै समस्या छैन। यद्यपि उद्योग खोलेको लगभग अहिले 9 वर्ष पुरा भएको छ होइन। यतिखेर चाहिँ उद्योग पूर्ण रूपमा चाहिँ एउटा सञ्चालन मुनाफामा सञ्चालन हुनुपर्ने स्थिति रहेकोमा चाहिँ अहिलेको अवस्थाले के सिर्जना गरेको छ भने जम्मा जम्मी उद्योग चाहिँ घाटा नाफा बराबर हुने स्थिति बिइपीमा चाहिँ चल्न सक्ने गरेको अवस्थामा मात्रै रहेको छ। अहिले भनेको उद्योगले अलिकति संस्थालाई चाहिँ दुई पैसा आर्जन गर्न सक्ने गरेको ठाउँमा रहनु पर्नेमा चाहिँ उद्योगको चाहिँ समयअनुसारको विकास भएन भन्ने लाग्छ।
यसमा चाहिँ अहिले हामीले जति पनि छलफल गऱ्यौँ ती कारणहरू छन् कि अरू कुनै कारण देख्नुहुन्छ?
यस्तो छ, यसमा त अब विशेष कारण भनेको चाहिँ हामीले हाम्रो योजना जस्तो बनाएका छौँ र जसरी हामी काम गरिरहेका छौँ एकलौटी पाराले उत्पादनमा ध्यान दियौँ होला अहिलेसम्म। तर अब चाहिँ निर्यात के गरेर गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अबको योजनाहरू आउनु पर्यो। अब लास्ट इयर कोशी प्रदेशमा योभन्दा त्योभन्दा पनि अगाडिको वर्षमा पनि प्रति लिटर 2 रुपियाँ अनुदान दिइराख्नु परेको थियो दुधमा भने अब त्यो 2 रुपियाँ प्रति लिटर दुधको अनुदान भन्दा पनि अब भएका दुध व्यवस्थापन गर्नको लागि चाहिँ दाना उद्योगबाट चाहिँ दाना कसरी कम मूल्यमा किसानसम्म पुर्याउन सकिन्छ भन्नेतिर अनुदान डाइभर्ट हुनु पर्यो, होइन। अनि थप भनेको चाहिँ अब कुन उद्योग चाहिँ सञ्चालन गर्दाखेरि चाहिँ अहिले नभएका उद्योग नेपालमा कुन छन्, त्यो उद्योग खोल्दाखेरि चाहिँ दुध खपत हुने स्थिति छ र त्यो प्रडक्ट विदेश पनि जान्छ भन्ने कुराको खोज अध्ययन भएर चाहिँ त्यसमा लगानी गर्नुपर्ने अवस्था देख्छु म चाहिँ।
हजुर, हुन्छ। यो महत्त्वपूर्ण समय र यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो झापाबाट एनएमसी डेरी उद्योगका व्यवस्थापक नवराज अधिकारी। हामीले पछिल्लो समय दुग्धजन्य पदार्थमा देखिएका समस्याहरू जुन राष्ट्रव्यापी रूपमा एउटा ठुलो समस्याको रूपमा रहेको छ र यस विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि यहाँले नै सम्पर्क गर्ने र गुनासो पठाउने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
हस्त दर्शकवृन्द, आजको श्रृङ्खलाबाट हामी सबै बिदा चाहन्छौँ। भोलि फेरि यहाँहरूकै समस्या गुनासोहरू सम्बोधनका लागि उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।